लागि जानेछौँ। मैले तपाईँलाई के भने, आजको शीर्षक चाहिँ के भने मैले तपाईँलाई, वृद्धिपन अचानक आउने होइन है। Increase is not accidental. यो एक्सिडेन्ट तरिकाले आउने होइन। आउनुहोस् न, हामी पहिलो कोरिन्थी 3 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो? ल, पाउनुभयो भने आमेन भन्नुहोस् त। ल, रेडी, 1 2 3 गो। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यहाँ बाइबलले के भन्दछ? तर परमेश्वरले घटाउनु भयो भन्छ बाइबलले। यहाँ बाइबलले के भन्दछ? परमेश्वरले बढाउनु भयो। सबैले मसँग भन्नु त, बढाउनु भयो। तर बढाउनु भन्दा अगाडिको दुईटा जो प्रक्रिया हो त्यो कुरोको लागि आज हामी हेर्नेछौँ। तपाईँ बस्नु सक्नुहुनेछ। सबैले वृद्धिपन चाहन्छ, हो कि होइन भन्नुहोस् त? वृद्धिपन चाहनुहुन्छ, हो कि होइन भन्नुहोस् त? मैले धेरै मानिसहरू देखेको छु जसले भन्दछ मेरो स्वास्थ्यमा वृद्धिपन चाहन्छु, मेरो आर्थिक कुराहरूमा वृद्धिपन चाहन्छु, पति पत्नीको बिचमा प्रेममा समझदारीमा वृद्धिपन चाहन्छु, काममा वृद्धिपन चाहन्छु। तर यो वृद्धिपन हलक हल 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 तरिकाले बढ्ने कुरो चाहिँ जब हामी यो पहिलो खण्डलाई पार गरेर दोस्रो खण्डमा जान्छौँ अनि तेस्रो खण्डमा मात्रै परमेश्वरले के भन्नुभएको छ, प्रभुको वचनले के भनेको छ यहाँ, कि म त परमेश्वरले हामीलाई वृद्धिपन दिनुहुनेछ। सबैले भन्नुहोस् आमेन। तपाईँ सबै चाहनुहुन्छ, को को चाहनुहुन्छ वृद्धिपन? हात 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 हेरौँ त। वृद्धिपन कुनै न कुनै क्षेत्रमा हामी बिहानै उठ्ने बित्तिकै प्रभु मलाई आशिष दिनु, त्यो पनि वृद्धिपन नै हो। प्रभु मेरो स्वास्थ्यमा तपाईँले के अरे स्वास्थ्य थपिदिनु, त्यो पनि वृद्धिपन नै हो। तर कसरी चाहिँ हामी वृद्धिपनलाई चाहिँ माथिल्लो लेभलमा लिएर आउने त भन्दाखेरि चाहिँ यहाँ बाइबलले हामीलाई बताएको छ है, बाइबलले हामीलाई बताएको छ। किनभने वृद्धिपन चाहिँ अचानक हुने होइन। तपाईँले देख्नु भएको छ कतिजना मान्छेहरू लटरी खेल्छ, अचानक परिहाल्छ कि भनेर खेल्दछ। तर परमेश्वरको राज्यमा कहिले पनि त्यसरी काम हुँदैन। जब हामी एक स्टेप गर्छौँ, दुई स्टेप गर्छौँ, अनि परमेश्वर अर्को स्टेप चाल्नुहुन्छ। सबैले भन्नु त आमेन। कुनै पनि क्षेत्रमा, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे तपाईँको आनन्दको जीवनमा होस्, चाहे तपाईँको स्वास्थ्यमा होस्, चाहे तपाईँको परिवारमा होस्, तपाईँको जीवनमा भएको शान्ति या तपाईँको जीवनमा कुनै पनि क्षेत्रमा तपाईँले परमेश्वरबाट वृद्धिपनलाई पाउनु छ भने वृद्धिपन कस्तो हुन्छ थाहा छ? यस्तो उकालो जाँदैन। वृद्धिपन चाहिँ यहाँ छ, यसरी रकेट जस्तो उकालो जाँदछ। तर त्यो जीवनलाई हामी कसरी प्राप्त गर्ने त्यो कुरोलाई आज हामी हेर्नेछौँ। फेरि पनि हामी सबैले पढौँ त पहिलो कोरिन्थी 3 अध्यायको 6 पद फेरि पनि पढ्नेछौँ। रेडी, 1 2 3 गो। मैले रोपे, अपोलोसले पानी हाले र परमेश्वरले बढाउनु भयो। यहाँ तीनजना व्यक्ति छ। कतिजना व्यक्ति छ अरे यहाँ? तीनजना व्यक्ति छ। अनि तीनवटा समय छ यहाँ। त्यो चाहिँ के हो त भन्दाखेरि पहिला रोप्ने समय, सबैले मसँग भन्नु त, रोप्ने समय, अनि दोस्रोमा पानी हाल्ने समय, अनि यहाँ तेस्रोमा वृद्धिपनको समय। हेर्नुहोस् है, धेरै मानिसले यो दुईटा कुरा गर्न चाहँदैन। न त परमेश्वरको वचनको बिजन उनीहरूको हृदयमा रोप्न चाहन्छ, न त रोपेको वचनको बिजनलाई ती व्यक्तिहरूले पानी लगाउने काम गर्ने गर्दछ। यो दुईटा उनीहरूले चाहँदैन। तर जहिले प्रार्थना गर्छ, प्रभु मेरो स्वास्थ्यमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो बुढाबुढीको समझदारीमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो जीवनमा तपाईँले हरेक क्षेत्रमा फल्दो फुल्दो बनाउनुहोस्। तर म तपाईँलाई बताउन चाहँदछु, यो पदले हामीलाई के सिकाउँदछ त भन्दाखेरि, यो पदले हामीलाई के सिकाउँदछ? दुईटा स्टेजको बादमा मात्रै परमेश्वरले हरेक व्यक्तिले गरेको प्रार्थना वृद्धिपनलाई परमेश्वरले यो दुईटा स्टेजको बादमा मात्रै रोप्ने समय छ। सबैले मसँग भन्नु त, रोप्ने, दोस्रोमा भन्नु त पानी हाल्ने, त्यहाँदेखि मात्र परमेश्वरले के भन्नुभयो? म तँलाई वृद्धिपन। वृद्धिपन कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। कसैले दिँदैन नि। रोप्ने काम हाम्रो, परमेश्वरले रोप्नुहुन्न। परमेश्वरले कहिले पनि आएर तपाईँको नि कपालमा समातेर रोप प्रभुको वचन, रोप परमेश्वरको वचनमा पानी हाल, प्रभुको वचन पढ, सङ्गति जा, कहिले पनि परमेश्वर भन्नुहुन्न। किन? किनभने परमेश्वरको काम जहिले पनि बढाउने परमेश्वर, उहाँले वृद्धि गराउने परमेश्वर। तर हाम्रो काम हो नि रोप्ने, हाम्रो काम पानी लगाउने, परमेश्वरको काम हो नि बढाउने। सबैले भन्नु हालेलुया, हालेलुया। मैले तपाईँलाई के भने, प्लान्टिङ स्टेज अनि watering stage and increase stage. हेर्नुहोस् है, पहिला रोप्ने समय, त्यहाँदेखि पानी हाल्ने समय र परमेश्वरले वृद्धि गर्ने समय। तर यहाँ तपाईँले देख्नुहुँदछ इन्क्रिज वृद्धिपन त्यतिकै आएको छैन। आज विश्वासीले प्रार्थना गरेको त प्रभु मलाई वृद्धिपन दिनुहोस्, प्रभु मलाई मेरो जीवनमा चङ्गाई थपिदिनुहोस् न, तपाईँले मेरो जीवनमा आशिष थपिदिनुहोस् न, तपाईँले मेरो जीवनमा उन्नति लिएर आउनुहोस् न। तपाईँ प्रार्थना गर्नुहुन्छ होला कि, तर तपाईँले यो दुईटा प्रक्रियालाई पहिला गर्नुभएको छ, जो तेस्रो प्रक्रियाको आशिषलाई प्राप्त गर्नका लागिलाई। अनि म तपाईँलाई बताउन चाहँदछु, हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, पावलले रोपे, अपोलोसले पानी हाल्यो, तर परमेश्वरले वृद्धिपन दिनुभयो। परमेश्वरले हाम्रो वृद्धिपन, हामीलाई वृद्धिपन दिएको चाहनुहुन्छ भने नि तपाईँको नाम के नाम हो? पहिला राम थियो, अहिले तपाईँको नाम डेभिड भयो। कुनै नेम ट्यागबाट पनि वृद्धिपन आउँदैन। म आफैले पनि प्रभुको वचन मेरो हृदयमा रोप्नुपर्छ। म आफैले नै त्यो रोपेको वचनको बिजनलाई घरिघरि परमेश्वरको वचनलाई मनन गरेर, प्रभुको वचनलाई बोलेर, प्रभुको वचनलाई चबाएर त्यसलाई पानी लगाउने काम गरिराख्नु पर्दछ। किनभने यहाँ बाइबलले भन्दछ परमेश्वरले त वृद्धिपन त दिनुहुन्छ नि त, तर हामी चाहिँ के गर्छ, फड्को मारेर गएर यो वृद्धिपनको समयमा हामी प्राप्त गर्न चाहन्छ। अनि सबैले भन्नुहोस् त, तामाङ भाषामा के भन्छ, आरे हुँदैन, वृद्धिपन चाहिँ त्यतिकै आउँदैन। पावलले कोरिन्थीको मण्डली, कोरिन्थीको मण्डली कस्तो खतरा मण्डली, अन्य भाषामा अन्य भाषा बोल्ने मान्छे, भविष्यवाणी गर्ने मान्छे, के अरे बाइबलले यतिसम्म भन्छ विश्वासमा हिँड्ने मान्छे कोरिन्थीको मण्डलीमा थियो। आमा वक्ता पनि कोरिन्थीको मण्डलीमा थियो, बाउ वक्ता पनि कोरिन्थीको मण्डलीमा थियो। तर पनि पावलले के भन्दछ, यदि प्रभुको वृद्धिपनलाई देख्न चाहने हो भने चाहिँ पहिला रोप, त्यहाँदेखि पानी लगाऊ, त्यहाँदेखि प्रभुले नै वृद्धिपन दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। तपाईँले प्रार्थना गर्नु छोड्नु, प्रभु मलाई बढाउनुहोस्, बढाउनुहोस्, बढाउनुहोस्। कताबाट बढाउने? पहिला रोपेकै छैन, पानी लगाएकै छैन, कताबाट प्रभुले? यसै कारणले गर्दाखेरि planting stage is the first process for the increase. हेर्नुहोस् है, रोपिने समय चाहिँ, सबैले मसँग भन्नु त, रोपिने समय चाहिँ, हेर्नुहोस् है, रोपिने समय चाहिँ वृद्धिपनको लागिलाई पहिलो खुड्किला हो। तपाईँ प्रभुको वचन नै पढ्दैन, प्रभुको वचनबाट नै तपाईँको हृदयमा गएर गाडिँदैन भने तपाईँले तपाईँको जीवनमा आउने उन्नति, तपाईँको जीवनमा आउने के अरे प्रगति, तपाईँको जीवनमा आउने वृद्धिपनको पहिलो खुड्केलालाई नै तपाईँले मिस गर्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ भिजन हो। सबैले भन्नु त, भिजन हो। हेर्नुहोस् है, भिजन जति नै खतरा भयो भने पनि नि, भिजन जस्तै ताप्लेजुङबाट ल्याए तापनि नि, भिजन चाहिँ जुनै देशबाट ल्याए तापनि नि, जबसम्म त्यो भिजनलाई रोप्दैन नि तबसम्म फल फल्दैन। मैले विश्वासीहरूले प्रभुको वचनको भिजन चाहिँ हृदयमा रोप्दैन, प्रार्थना गर्छ, प्रभु मलाई वृद्धिपन देऊ। त्यसले त यस्तो भनेको नि कि खेतबारी एक बिघा खेत छ अनि रोप्दै रोप्दैन, अनि प्रभु मलाई हर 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 मकै बारी देऊ है भनेको जस्तै हो नि। प्रभु कहिले पनि नेचुरल ल, प्राकृतिक नियम पार गर्नुहुन्न, किनभने उहाँ एउटा सिस्टमबाट काम गर्नुहुँदछ। तपाईँले कति चाहिँ प्रभुको वचनको भिजन तपाईँले आफ्नो हृदयमा रोप्नु भएको छ। परमेश्वरको वचन भिजन हो। तपाईँले यो भिजन कति नै खतरा भए तापनि, कति नै शक्तिशाली भए तापनि, जुनै देशबाट ल्याए तापनि प्रभुको वचनको भिजन चाहिँ तपाईँको हृदयमा रोपिनु नै पर्छ। सबैले भन्नुहोस् त आमेन। रोपिनु नै पर्छ, किनभने रोपिनु वृद्धिपनको लागि पहिलो खुड्किला हो। It's the first stage for the increasement. परमेश्वरले तपाईँलाई वृद्धि दिएको चाहनुहुन्छ, परमेश्वरले तपाईँको स्वास्थ्यमा वृद्धिपन दिएको चाहनुहुन्छ। परमेश्वरले यो वचन हेरेर हजारौँ मान्छेले आशिष पाउँदछ, यी व्यक्तिहरूले पनि आशिष पाएको चाहन्छन् भने परमेश्वरले वृद्धिपन त स्वास्थ्यमा ल्याउनुहुन्छ, परमेश्वरले वृद्धिपन त आर्थिक कुरोमा ल्याउनुहुन्छ, तपाईँको जीवनमा भएको शान्तिमा ल्याउनुहुन्छ, परिवारमा ल्याउनुहुन्छ। तर के परमेश्वरको वचनको बिजन रोप्नु भएको छ? म आफै पनि पास्टर हो, मैले पनि रोप्नुपर्छ।
यसको मतलब यो होइन कि म पास्टर हो, परमेश्वरले, यहाँ बाइबलले भनेको छ पास्टरले चाहिँ प्रभुले ए ब्ल्याट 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 आशिष दिन्छ भनेको छ र छैन नि। यहाँ परमेश्वरको वचनले के भन्छ? पावलले रोपे, अपोलोसले पानी हाल्यो र परमेश्वरले वृद्धिपन दिनुभयो। सबैले भन्नुहोस् आमेन, सबैले भन्नुहोस् आमेन। यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, हुनसक्छ मेरो प्रत्येक आइतबार परमेश्वरको वचन प्रचार गराई तपाईँको हृदयमा परमेश्वरले वचनको बिजन रोप्दै हुनुहुन्छ होला। हेर्नुहोस् है, परमेश्वरको वचनको बिजन रोप्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, रोप्नु चाहिँ साह्रो गाह्रो कुरा हो, साह्रो गाह्रो कुरो। किनभने रोप्नुको लागिलाई के हुन्छ थाहा छ तपाईँलाई? रोप्नुको लागिलाई भूमि तयारी पार्नु पर्यो। अनि मान्छे कस्तो कठोर हुन्छ, घरमा मोबाइल हेर्छ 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 हेर्छ, अनि घरमा फिल्म हेर्छ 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 हेर्छ, गलेको शरीर लिएर चर्चमा आउँछ, लेकठेक लेकठेक गर्दै आउँछ अनि भन्छ आज त सेवा राम्रै आशिषै भएन। तपाईँ अलरेडी कठोर भएर आउँदैछ। अनि मैले जति नै परमेश्वरको वचनको बिजन रोप्नु चाह्यो भने पनि नि कडक किसिमको जमिनमा कहाँ हुन्छ? यसै कारणले गर्दाखेरि त तपाईँ प्रभुको वचन सुन्नका लागि के घरमा प्रार्थना गरेर आउनुहुन्छ? तपाईँ कतिको समय, कति घन्टा तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु आज जो सुनिने वचन छ त्योबाट मेरो जीवनमा काम गर्नुहोस्। किनभने तपाईँ आफै मलिलो बनाउनु भयो भने त नि मैले बोलेको वचन या कसैले बोलेको वचन पनि तपाईँको हृदयमा गाडिन्छ। अनि गाडिनु पहिलो खुड्किलो हो। सबैले भन्नुहोस् आमेन। परमेश्वरको वचन रोपिन आवश्यक छ, किनभने जो मान्छे रोपिन्छ प्रभुको उपस्थितिमा त्यो मान्छे मौलाउँछै मौलाउँछ। आउनुहोस् हामी भजन सङ्ग्रह 92 मा जानेछौँ। भजन सङ्ग्रह 92 को 13 र 14 पद म मेरो आफ्नै बाइबलबाट पढ्छु। जसको बाइबल छ त्यसले पढ्नुहोस्, या बाइबल छैन भने तपाईँले माथि हेर्दा हुन्छ। भजन सङ्ग्रह 192, एक सौ होइन, 92 को 13 र 14 पदले भन्दछ, 14 पद, 13 र 14 पदले भन्दछ, तिनीहरू परमप्रभुको भवनमा देखा परेका हुन्छन्। आमेन। बाइबलले भन्दछ यहाँ कोही मान्छे मखुन्डो देखाउनु मात्रै आउँछ चर्च, तर रोपिन आवश्यक छ। हालेलुया। यहाँ बाइबलले के भन्दछ? तिनीहरू परमप्रभुको भवनमा, प्रभुको उपस्थितिमा रोपिएका हुन्छन्। हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। सबैले भन्नु, मौलाउँछन्। मौलाउनु धेरै चाहन्छ तर रोपिनु चाहँदैन। रोपिनुको फाइदा मौलाउनु हो। प्रभुमा हामी मौलाउन चाहन्छौँ, प्रभुमा हामी फलदायक हुन चाहन्छौँ भने हामी प्रभुको उपस्थितिमा रोपिनु पर्दछ। यहाँ बाइबलले भन्दैन जो परमप्रभुको भवनमा देखा पर्न आउँदछ, जो परमप्रभुको भवनमा हाजिरी दिन आउँदछ, जो परमप्रभुको भवनमा चाहिँ पर्मा तिर्नुको लागि आउँदछ, जयमसी गर्नुको लागि मात्रै आउँछ भनेको छैन। रोपिन्छ। रोपिन्छ भनेको कस्तो तपाईँलाई थाहा छ? रोपिन्छ। तपाईँलाई म बताउन चाहन्छु, को रोपिएको हो कि होइन मलाई मजाले थाहा हुन्छ। प्रभुको उपस्थितिमा को रोपिएको हो कि होइन मलाई थाहा हुन्छ, किनभने प्रभुको उपस्थितिमा रोपिएको मान्छे चाहिँ नि समस्या आयो भने पनि नि ऊ प्रभुमा अडिराख्छ। बोट तपाईँले रोपिएको छ भने त्यसलाई नि हावाले हान्दा पनि त्यहीँ बसिराख्छ, किनभने त्यो रोपिएको हो नि त। हेर्नुहोस् है, आज मान्छेहरू अलिकति के समस्या हुने बित्तिकै चर्च आउनु छोडिहाल्छ। त्यहाँबाट हामीलाई थाहा हुन्छ उनीहरू रोपिएको छैन, उनीहरू के भएको छ, देखा मात्रै परेको छ। तर यहाँ बाइबलले भन्दछ मौलाउनु चाहने व्यक्तिहरूले के गर्नुपर्दछ? प्रभुको उपस्थितिमा रोपिनु पर्दछ, प्रभुको वचनमा रोपिनु पर्दछ। अनि मलाई मन परेको पद चाहिँ कुन हो त भन्दाखेरि जो रोपिन्छ नि, हेर्नुहोस् है सबैले मसँग भन्नु त, रोपिन्छ नि। हेर्नुहोस् है, एउटा आशिष त के रहेछ, उनीहरू प्रभुमा मौलाउने रहेछ। अनि 14 पदले भन्दछ साह्रो मन परेको कुरो चाहिँ बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। हालेलुया। बुढेसकालमा पनि तपाईँहरू कतिजना बुढाबुढी हुनुहुन्छ यहाँ, अब फेरि नानी जन्माउँछ फलदायक हुन्छ भन्न चाहेको होइन। यहाँ प्रभुमा हरियाली हुन्छ, प्रभुमा उनीहरूले फल फलाउँछ, उनीहरूको जीवन अरूको लागि आशिष हुन्छ। यो भन्न चाहिरहेको छ यहाँ परमेश्वरको वचनले। कतिजनाले भन्छ आ हाम्रो जिन्दगी त बुढेसकालमा बित्ने भयो। यहाँ त बाइबलले भन्दछ रोपिनुहोस् न, बुढेसकालमा प्रभुले तपाईँको जीवनबाट अरूलाई आशिष पुग्ने कामहरू गर्नुहुनेछ। सबैले भन्नुहोस् आमेन। अनि मलाई मन परेको अर्को ख खण्ड हो, र तिनीहरू ताजा र हरियाली हुनेछ। हालेलुया।
हुँदछ थाहा छ? जो प्रभुको उपस्थितिमा रोपिएको हुन्छ। जो रोपिन्छ त्यो ताजा भइराख्छ, जो रोपिन्छ त्यो मौलाउँछ मौलाउँछ, जो रोपिन्छ त्यो व्यक्ति के हुने रहेछ? हरियाली हुने रहेछ। हालेलुया। हरियाली भनेको के हो? समस्या आउँदाखेरि पनि ऊ एकदम अरूको लागि आशिष हुनेछ। सबैले भन्नुहोस् आमेन। आशिष हुनेछ। हो, किन रोपिनु? किनभने मौलाउने प्रक्रिया एउटै मात्रै हो, रोपिनुपर्छ, रोपिनु पर्दछ। मैले टमाटरको झ्याङ ल्याएर रोपे अर्का त्यो दोकानबाट, रोप्नु त रोपे, गमलामा रोपे, कति नै पानी हाल्दाखेरि पनि केही पनि भएन। ऊ रोपिनु पर्ने जग्गा चाहिँ अर्कै रहेछ, अर्कै ठाउँमा रोपे। अनि यहाँ बाइबलले पनि के भन्छ? रोपिने जग्गा नि संसार होइन, रोपिने जग्गा प्रभुको उपस्थिति हो। रोपिने जग्गा मोबाइल होइन, रोपिने जग्गा प्रभुको वचन हो। रोपिने जग्गा केटाकेटी पनि होइन, रोपिने जग्गा चाहिँ परमेश्वरको उपस्थितिमा हो। अनि जो रोपिन्छ नि, प्रभुको वचनले भन्दछ त्यसलाई म मौलाउने बनाउनेछु। हालेलुया। यो प्रतिज्ञा प्रभुले हामी प्रत्येकलाई गर्नुभएको छ। तर के हामी रोपिएका छौँ? रोपिएको मान्छे कस्तो हुन्छ? हल्लिँदै के अरे समस्या आउँदाखेरि पनि अलिकति हल्लिन्छ, तर यहाँबाट कहीँ पनि जाँदैन। क्यान्सर आउँछ, कहीँ पनि जाँदैन। पैसाको अभाव हुन्छ, कहीँ पनि जाँदैन। प्रार्थनाको उत्तर आउँदैन, कहीँ पनि जाँदैन। तर ऊ प्रभुको उपस्थितिमा बसिराख्छ। अनि बाइबलले के भन्दछ? बसिराख्नुहोस्, रोपिराख्नुहोस्। अनि बाइबलले के भन्दछ? प्रभुले आस्ते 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 मौलाउन थाल्ने समयहरू प्रभुले दिनुहुनेछ। तर हामी के गर्छ? हामी त्यो सानो, हामी त्यो के अरे पहिलाको जस्तै केटाकेटीकै जस्तो गर्छ। एक दिन प्रभुको उपस्थितिमा रोपिन रियान्दाला बालाबा सन्दो र मान्दे भन्छ होइन, फेरि केही हुँदैन, समस्या त्यतिकै भइरहेछ, यता पनि त्यतिकै भइरहेको छ। अनि हामी के गर्छ? प्रभुको उपस्थितिमा हुनुको साथमा हामी अर्कोतिर रोपिन्छ। तर प्रभुको उपस्थितिमा रोपिराख्नुहोस् न, हावा आउँछ, असिना पनि आउँछ, घाम पनि आउँछ, ताप पनि हुन्छ, तर जो रोपिराख्छ नि परमेश्वरले जिम्मा लिनुहुन्छ हामीलाई मौलाउनुको लागि, मौलाउनुको लागि। जो रोपिन्छ त्यो मौलाउनेछ। कहाँ मौलाउनेछ? प्रभुमै मौलाउनेछ। सबैले भन्नुहोस् आमेन। त्यही भएर नि अहिले त म प्रभुको कोही कोही बेला समस्या आउँछ, समस्या कसलाई आउँदैन, तर पनि म रोपिन्छु। म रोपिएको कुरो कसरी थाहा हुँदछ? म प्रभुको सेवा गर्नु छोड्दिनँ, म प्रभुलाई दिनु छोड्दिनँ। मलाई पनि अभाव हुन्छ नि, मलाई पनि खाँचो पर्छ, म दसवाङ दिनु छोड्दिनँ। किन? किनभने म रोपिएको छु। रोपिएको मान्छेलाई खाँचो पर्छ, तर पनि म दिन्छु। किन? किनभने म मौलाउनु छ भने म रोपिनु पर्दछ। अनि रोपिएको मान्छेलाई समस्या आउँछ, हेर्नुहोस् है, रोपिन्छ, ऊ हल्लिँदैन, हल्लिँदैन। कतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ होला, त कतिजनाको बानी छ, एउटा चर्चमा मन परेन भने अर्को चर्चमा हिँडिहाल्छ, यो चर्चमा मन परेन अर्को चर्चमा जान्छ, अर्को चर्चमा मन परेन अर्को चर्चमा जान्छ। तिनीहरू रोपिएको होइन। आशिषित हुनु छ भने नि गाडी राख्नुपर्छ, एकै ठाउँमा गाडी राख्नु पर्दछ। प्रभु चाहिँ जराबाट काम गर्नु चाहनुहुन्छ, तपाईँ चाहिँ फलेन त हो, आशिष त आएन त हो, प्रभु भित्र काम गर्दैछ नि त हो, पहिला भित्र भित्र भित्र। सबैले भन्नुहोस् न आमेन। मैले अहिले खोर्सानीको बिजन रोपेको छु, सुकिसकेको थियो गमलामा हुँदाखेरि बाहिर निकालेर रोपेको, अझै पनि फल लाग्यो भनेको इक्रिक्क भएर बसिरहेछ, इक्रिक्क भएर बसिरहेछ। मजाले गएर हेरेको त कहाँबाट टुसामा आउँदै रहेछ, त्यो हाँगा मरेको त्यो हाँगाबाट आउँदै रहेछ। किनभने रोपिएको मान्छेलाई नि प्रभुले कहिले पनि नि माथिल्लो लेभलबाट काम गर्नुहुन्न, भित्रबाट काम गर्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। तर तपाईँ चाहिँ के गर्नुहुन्छ? रोपेको हुँदैन त हौ, कति प्रार्थना गर्नु, मेरो बुढा आउँदैन त चर्च। रोपिराख्नुहोस् न हौ, प्रभुले नै गर्नुहुन्छ। रोप्ने काम तपाईँको, पानी लाउने काम तपाईँको, वृद्धि गराउने काम तपाईँको होइन, प्रभुको मात्रै हो। हालेलुया। प्रभुको, सबैले भन्नुहोस् प्रभुको। प्रभुको वचन बिजन हो।
प्रभुको वचन बिजन हो। सबैले भन्नु त, प्रभुको वचन बिजन हो। अनि यो बिजनमा चाहिँ के गर्नुपर्छ थाहा छ? बिजन रोप्नु नै पर्छ। यदि बिजनले काम गरेन भने दुईटा कारण हुनसक्छ, कि त त्यो कुहिएको बिजन हुनसक्छ, कि त खराब बिजन हुनसक्छ। तर प्रभुको वचनले के भन्दछ? हामी नेक्स्ट स्लाइडमा जाउँ त। पहिलो पत्रुस 2 अध्यायको 1 अध्यायको 23 पदले भन्दछ। पहिलो पत्रुस 1 अध्यायको 23 भन्दछ, यहाँ त्यसरी भन्दछ। पहिलो पत्रुस 1 अध्यायको 23 भन्दछ, परमेश्वर जीवित र नित्य रहने, परमेश्वरको जीवित र नित्य रहने वचन द्वारा, विनाशी होइन, अविनाशी वीर्यद्वारा, वचनद्वारा तिमीहरू नयाँ गरी जन्मिएका छौ। परमेश्वरको वचन विनाश हुन नसक्ने, परमेश्वरको वचन विनाश हुन नसक्ने बिजन हो। तपाईँले हेर्नुहोस्, यो बाइबललाई कसले डढाएन होला र? अहिले तपाईँ चाइनामा जानुभयो भने चाइनाको भूमिमा यति बाइबल गाडेको छ, तर पनि यिनीहरूले बाइबललाई नष्ट गर्नु सकेको थिएन। किन? किनभने परमेश्वरको वचन नै विनाश गर्ने बिजन होइन, यो अविनाशी, विनाशै गर्नु नसक्ने परमेश्वरको वचन हो। त्यही भएर त प्रभुको वचनले तपाईँको शारीरिक यो जो पनि हामी टमाटरको बिजन या खोर्सानीको बिजन छ, यसले चाहिँ के गर्दछ? यसले चाहिँ कोही कोही बेला काम गर्दैन होला, किनभने के अरे भत्किए के किनभने कुहिएको बिजन हुनसक्छ। तर परमेश्वरको वचनले नि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढ्नुहोस्, अहिलेसम्म एउटै पनि रेकर्ड छैन फेल भएको, एउटै पनि रेकर्ड छैन। 100% रिजल्ट भएको परमेश्वरको वचन हो। सबैले भन्नुहोस् आमेन, हालेलुया। जो रोपिन्छ प्रभुको वचनमा त्यो मान्छे आशिषित हुनेछ, त्यो मान्छे मौलाउनेछ, त्यो मान्छे बुढेसकाल अवस्थामा पनि ताजै रहनेछ। तर म तपाईँलाई बताउन चाहँदछु है, के अरे पहिलो खुड्किला, यो पहिलो कोरिन्थी 3 अध्यायको 6 पदले भनेअनुसार पहिलो खुड्किला चाहिँ के रहेछ? रोपिनु। रोपिएर मात्रै फेरि काफी छैन, अब रोप्छ। आमामा अमेरिकाभरि हेर्नुहोस् न, कति सम्मेलन हुन्छ, कति कन्फरेन्स हुन्छ, कति बाइबल स्कुल हुन्छ, दिन दिनसम्म रियास्थला सन्दरो मान्दे भन्दै आउँछ। अनुहार पनि आमामामामामा 5 इन्चको के अरे मुख थियो भने भयो 10 इन्चको गर्दै आइपुग्छ। तर रोपिएर मात्रै काफी छैन नि त, बाइबल स्कुल गएर मात्रै काफी छैन, सेमिनारमा गएर मात्रै काफी छैन। तर त्यो रोपिएको वचनले के पानी लाग्ने, पानी पाउँदैछ, पानी पाउँदैछ। हेर्नुहोस् है, पानी पाउँदैछ। जब क्याब्रिना गर्भमा आयो, तब डाक्टरले पहिलो प्रश्न कौशिलालाई सोध्नुभयो कि क्याब्रिना जब पनि गर्भमा आउँदाखेरि के कौशिलाले पानी खाँदैछ? मैले भने मेरो श्रीमती प्रेग्नेन्ट छ, पानीसँग प्रेग्नेन्सीको के ताल्लुक, कुनै पनि म्याच भएन त डाक्टर। अनि डाक्टरले भने दुईटा फाइदा छ गर्भवती स्त्रीले पानी खानुको लागिलाई, दुईटा फाइदा छ अरे। एक नम्बरमा नानीले पानी पाएपछि नानी बढ्छ, दुई नम्बरमा नानी जन्माउनुको लागि सजिलो हुँदो रहेछ। हेर्नुहोस् है, तपाईँले भित्र गर्भमा नानी भएर मात्रै हुँदैन, तर त्यो नानीको बिल्डअपको लागिलाई, नानी ठुलो हुनका लागिलाई, नानी वृद्धि हुनका लागिलाई तपाईँले शरीरमा पानी पनि खानु पर्दछ। त्यसरी नै प्रभुको वचन चाहिँ रोपेर मात्रै काफी छैन। तपाईँ यहाँ प्रत्येक आइतबार आएर हालेलुया प्रेज the Lord आमेन भनेर मात्रै काफी छैन, तर यो रोपेको वचनलाई चाहिँ के तपाईँले पानी लगाउने काम गर्दैछ? अब तपाईँ भन्नुहुन्छ होला पानी लगाउने काम कसरी हुन्छ? तपाईँले यही पदलाई कति ताल गएर घर पढ्नु भएको छ? कति ताल चाहिँ तपाईँले पढ्नु भएको छ? कति ताल यही वचन म भोलि युट्युबमा लगाइदिइहाल्छु, कति ताल तपाईँले हेर्नु भएको छ? युट्युबमा गएर यही वचन घरिघरि कतिको ताल हेर्नु भएको छ? यदि तपाईँ मेरो घरमा आउनुभयो भने म के गर्ने गर्छु भन्दाखेरि यही पदलाई म घरिघरि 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 मनन गरेको गरेको छु, बोलेको बोलै गर्छु। हेर्नुहोस् है, बोलेको बोलै गर्दछु। यस कारणले गर्दाखेरि जसरी नानीलाई गर्भमा पानी चाहिन्छ, त्यसरी नै परमेश्वरको वचन तपाईँभित्र गएपछि नि त्यो बिजन हो, त्यो बिजनलाई पानी चाहिन्छ, पानी चाहिन्छ। जस्तो सुकै खतरा परमेश्वरको वचनको बिजन तपाईँमा लिएर आओस्, मैले कस्तो वक्ताहरू लिएर आओस्, मैले भनेको सुनेको छु है, आमामामा त्यो वक्ता त कस्तो खतरा रहेछ, अगाडि उभिने बित्तिकै टुङ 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 लडिहाल्दो रहेछ भनेर भन्ने गर्छ। तर तपाईँले देख्नु भएको छ, भन्दै आउँछ कि, तर उनीहरूको जीवनमा चाहिँ आशिष छैन। किन भन्दाखेरि त्यो सम्मेलनमा प्रभुको वचन त रोपियो होला, तर के तपाईँले पानी लगाउने गर्नु भएको छ? के तपाईँ आएर घरमा बाइबल पढ्नु भएको छ? के तपाईँ आएर त्यो पदलाई तपाईँले घरिघरि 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 मनन गर्नुभएको छ? कतिवटा वचन तपाईँले रट्नु भएको छ? यहीँबाट थाहा हुँदछ कि तपाईँले पानी लगाउने काम गर्दै हुनुहुन्छ कि छैन भनेर। यस कारणले गर्दाखेरि त्यही भएर अहिले म तपाईँलाई बताउन चाहँदछु, तपाईँले खतरा खतरा प्रभुको वचनबाट, दासहरूबाट वचन सुन्नुभएको होला, काफी छैन। रोप्नुमा मात्रै सीमित होइन, रोप्नु मात्रै पर्याप्त होइन, तर रोपिसके पश्चात तपाईँको हृदयमा गइसकेपछि कति ताल तपाईँले त्यो वचनलाई पानी लगाउने काम गर्दै हुनुहुन्छ, कति ताल तपाईँ त्यो वचनको बारेमा सोच्दै हुनुहुन्छ। रोपिसके पश्चात वृद्धिपन आउनुभन्दा अगाडि नै पहिलो बीजको खुड्किला चाहिँ पानी लगाउनु हो। अनि पानी कति लगाउँदै हुनुहुन्छ तपाईँ? कतिको प्रार्थना गर्दै हुनुहुन्छ त्यो वचनको लागिलाई? परमेश्वरको वचन त बिजन हो, तपाईँमा गइसक्यो, तर कति चाहिँ तपाईँले पानी लगाउँदै हुनुहुन्छ? हेर्नुहोस् है, यहाँ तपाईँले देख्नुहुँदछ कि के अरे, यहाँ तपाईँले देख्नुहुँदछ कि वृद्धिपन प्रभुले ल्याउँदै हुनुहुन्छ। रोपिनेको बादमा प्रभुले पानी लगाउनुको लागि तपाईँ र मलाई उत्साह गर्दै हुनुहुन्छ। तर वृद्धिपन आउनुभन्दा अगाडि नै प्रभुले के गर्दै हुनुहुन्छ? यहाँ पानी लगाउनुको लागि हामीलाई प्रोत्साहन गर्दै हुनुहुन्छ। अर्को भाषाले भन्यो भने नि, यो पद अनुसार हामी के देख्दछौँ भने वृद्धिपन चाहिँ अवस्था अनुसार हेरेर हो। कुनै कुनै प्रतिज्ञा चाहिँ कन्डिसनल छ। हेर्नुहोस् है, कुनै कुनै प्रतिज्ञा चाहिँ बाइबलमा अवस्था अनुसार छ। जस्तो उदाहरणको लागि त्यो रोपेर मात्रै पर्याप्त छैन, त्यसले रोपिएको बिजनलाई पानी हाल र जब तँ रोप्ने काम र पानी हाल्ने काम गर्दछस् तँलाई म वृद्धिपन दिनेछु। तर के हुँदछ होला कि तपाईँले रोप्नुभयो अनि तपाईँले पानी हाल्नु भएन भने प्रभु त तपाईँलाई वृद्धिपन दिनुहुन्न। किन दिनुहुन्न भन्दाखेरि चाहिँ, किन दिनुहुन्न त भन्दाखेरि तपाईँले बीजको खुड्किलालाई तपाईँले गरिरहनु भएको छैन। अनि म तपाईँलाई बताउन चाहँदछु, तपाईँ र मेरो जीवनमा परमेश्वरले स्वास्थ्यमा हरेक कुरोहरूमा वृद्धिपन चाहेको ल्याएको चाहनुहुन्छ भने तपाईँले रोप्नुहोस्। उदाहरणको लागि तपाईँलाई चङ्गाइ चाहिएको छ, चङ्गाइको वचन निकाल्नुहोस् वचनबाट, के अरे बाइबलबाट, त्यसलाई रोप्नुहोस् आफ्नो हृदयमा, अनि के गर्नुहोस्, मुखले बोलेको बोले गर्नुहोस्, यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु। त्यो रोपेको वचनलाई तपाईँले के गर्दै हुनुहुन्छ? पानी लगाउँदै हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। मैले तपाईँलाई अस्तिको हप्ता के भने, परमेश्वरले जब तपाईँले उत्पत्ति 1 अध्यायको 12 पदमा पढ्नुहुन्छ भने परमेश्वरले बिजन त अलरेडी बनाउनु भएको थियो, तर पनि कुनै पनि बिजनले फल ल्याएको थिएन। किन? किनभने त्यहाँ जब पानी थिएन तब के भएको छ? त्यहाँ वृद्धिपन आएको छैन। आज पनि तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबुबाट हामीले खतरा खतरा वचन पाएको छौँ, अरू चर्चमा यस्तो प्रचार हुँदैन भन्ने तपाईँको नाक के अरे ठुलो बनाउने एउटा माध्यम होला। तर मैले जति नै तपाईँलाई प्रचार गरेँ भने पनि नि तबसम्म त्यो प्रचारले तपाईँलाई फाइदा पुग्दैन जबसम्म यो पदलाई तपाईँले गएर घरिघरि पढेको पढाइ गर्नुहुन्न। सबैले भन्नुहोस् आमेन। जबसम्म तपाईँ यो पदलाई गएर घरिघरि पढेको पढाइ गर्नुहुन्न। यहाँ बाइबलले के भन्दछ? पावलले रोप्यो अनि परमेश्वरले वृद्धिपन दिनुभयो भनेको छैन। पावलले रोपेको छ, अपोलोसले पानी हालेको छ, अनि परमेश्वरले वृद्धिपन दिनुभएको छ। तपाईँ वृद्धिपन देख्न चाहनुहुन्छ तपाईँको स्वास्थ्यमा? म तपाईँलाई बताउन चाहन्छु, एकदम डढालो दुख्ने बिरामले मलाई यति गाह्रो पारेको थियो। पुगेको छु 33 वर्षको, तर यति डढालो दुख्ने, प्रार्थना गर्छु। हाम्रो एक्सक्युज नि, सबभन्दा विश्वासीको एक्सक्युज बहाना के छ थाहा छ? म बिरामी छु, प्रार्थना गरिदिनुहोस्। प्रार्थना गरिदिन्छु, तर तपाईँले स्वास्थ्यमा प्रभुले वृद्धिपन गरेको चाहनुहुन्छ भने चङ्गाइको वचन रोप्नुहोस् न, रोप्नुहोस् न, पानी पनि लगाउनुहोस् न। मैले के गरेँ? हो, त्यहाँदेखि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन, मलाई स्वास्थ्यको अभाव हुँदैन। हो, परमप्रभुको वचनले भन्दछ, हो उहाँले मेरो दुर्बलताहरू लिनुभयो र येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। अलरेडी चङ्गाइको वचन त म भित्र पसिसकेको छ, तर म के गर्दैछु अब? यसलाई पानी लगाउने काम गर्दैछु। कहिलेसम्म पानी लगाउनुपर्छ? जबसम्म यसले फल फलाउँदैन। तर हामी चाहिँ के गर्छ? येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। एक ताल बोल्छ, वरिपरि हेर्छ, ए त्यस्तै त दुखिरहेको छ, डढालो त्यस्तै त दुखिरहेको छ। तपाईँलाई डाक्टरले एकै दिनमा जाति हुने गोली दिएको छ अहिलेसम्म? एकै दिनमा जाति हुने गोली दिएको छ कसैलाई? छैन नि। कतिजनालाई त मरिन्जेलसम्म खानुपर्छ भनेको छ डाक्टरले। त भन्न चाहेको कुरो के हो त भन्दाखेरि हामीमा विश्वासीको ठुलो समस्या भनेको चाहिँ वृद्धिपन चाहने, तर त्यो परमेश्वरको वचनमा पानी नलगाउने, पानी नलगाउने। म तपाईँलाई आजदेखि बताउन चाहँदछु, बिरामी हुनुहुन्छ, तपाईँको लागि हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनाले तपाईँको एक दिन मात्रै काम गर्ला। तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु तपाईँ त अभिषेकी रहेन रहेछ। यहाँ हेर्नुहोस् त, कहाँको अभिषेकको कुरा आएको छ यहाँ? वृद्धिपन दिने परमेश्वरले यहाँ अभिषेकले प्रार्थना गरिसकेपछि प्रभुले वृद्धिपन दिनुहुन्छ भनेको छ कि रोपिसकेपछि पानी लगाउँछ, पानी लगाइसकेपछि वृद्धिपन आउँछ। सबैले भन्नु त आमेन। तपाईँले कहिले पनि हार नखानुहोस्, पानी लगाएको लगाइ गर्नुहोस्। जबसम्म मलाई पूर्ण चङ्गाइ हुँदैन नि तबसम्म म त्यो पदलाई रटेको रटै गर्छु। यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु। यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु। मेरो शरीरको जो मेरुदण्ड छ त्यसले त भन्दैन तँ निको छस् भनेर, तर म पानी लगाएको लगाई लगाएको लगाई लगाएको लगाई। अनि बाइबलले के भन्दछ? वृद्धिपन कसले दिनुहुनेछ? परमेश्वरले। सबैले भन्नु परमेश्वरले। सबैले भन्नु परमेश्वरले। कतिको सोच्नुहुन्छ परमेश्वरको वचन? कतिजनालाई थाहा छ? तपाईँले आई कसैले निरुत्साहित बनाउँछ, अनि निरुत्साहितको फल पनि तपाईँले खानु पाउनुहुन्छ, किनभने घरमा गएर सोचेको सोचै गर्छ नि त, किन भन्यो मलाई। पानी लगाउँदै हुनुहुन्छ तपाईँ। चिन्ता पनि त्यस्तै हो, एक दिन आउँछ तपाईँ फेरि सोचेको सोचै सोचेको सोचै 6 बजी बिहान भइसक्यो, निन्द्रा लाग्दैन। के हो? पानी लगाउँदै हुनुहुन्छ तपाईँ, पानी लगाउँदै हुनुहुन्छ, पानी लगाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि अब म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, मेरो घरमा मैले रोपेको छु, टमाटरको बिजन पनि रोपेको छु, बेथु मैले नचाहेको कहाँबाट फली पठाएछ। हेर्नुहोस् है, मैले नचाहेको बेथु अहिलेसम्म मैले एकै ताल पानी हालेको छुइनँ, किन मैले चाहेको छुइनँ नि त। तपाईँ पनि चिन्ता चाहनुहुन्न भने नि चिन्तालाई सोचेको सोचै गरेर पानी लगाउनु हुँदैन। हेर्नुहोस् है, कोही कोही बेला हामी के गर्छौँ भने चाहन्छौँ चङ्गाई, चङ्गाईमा पानी लगाएको लगाई परमेश्वरको वचन सोचेको सोचै गर्नुको साटो बिरामकै बारेमा सोचेको सोचै गर्छौँ। त्यो चाहिँ के गरेको? पानी लगाएको। जे रोपिएको छ र पानी लगाएपछि त उम्रिने काम त अटोमेटिकली हो नि त। तपाईँ कतिजना भन्दै हुनुहुन्छ होला यहाँ, मैले त बिराम रोपेको त होइन, बिराम त मैले प्रार्थना गरेको पनि होइन। कसै तपाईँको जीवनमा बिराम त आउँछ, तर जब त्यो बिरामको बारेमा सोचेको सोचे गर्नुहुन्छ नि, त्यसलाई तपाईँ पानी लगाएको लगाइ गर्दै हुनुहुन्छ। अनि म आज यति त म डाइरेक्टली बताउन सक्छु, कतिवटा कुरा त हाम्रो जीवनमा त्यस्तो छ कि जो हामी चाहँदैनौँ, तर उम्री पठाएको छ, उम्री पठाएको छ। किनभने हामीले पानी लगायौँ नि त। चङ्गाइ चाहने व्यक्तिले नि बिराममा पानी लगाएर हुँदैन। चङ्गाइ चाहने व्यक्तिले परमेश्वरको वचनको चङ्गाइको वचनलाई मात्रै पानी लगाउनु पर्छ। यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु, म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। हो, प्रभुको वचनले भनेछ, हो तैँले लिने होइन, तैँले दिनेछस्। प्रभुको वचनले भन्दछ म तँलाई पैसा कमाउने सामर्थ्य दिनेछु। तर हामी के गर्छ भन्दाखेरि म हुँदैन रहेछ, प्रभुको वचनले त भन्छ तर पैसा कमिएकै छैन।
के गर्दै हुनुहुन्छ भने तपाईँ गलत तरिकाको कुरोहरूमा पानी लगाउने काम गर्दै हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, प्रभुले तपाईँलाई वृद्धिपन दिएको चाहनुहुन्छ भने नि के गर्नुहोस् थाहा छ? तपाईँ केमा वृद्धिपन चाहनुहुन्छ त्यो परमेश्वरको वचन रोप्नुहोस् र त्यसै कुरोहरूमा पानी लगाएको लगाइ गर्नुहोस्। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। तर प्रब्लम यहाँ के छ थाहा छ? सुन्नुहोस्, हेलो सुन्नुहोस्, जसले रोप्छ नि, जसले रोप्छ त्यसले खोर्सानीको बिजन रोप्यो र उसले वृद्धिपन चाह्यो। अब उसले हेर्छ कहिले माथिबाट आकाशबाट पानी आउँछ, माथिबाट भिज आउँछ भनेर जसले रोकी पठाउँछ नि, माथिबाट पानी आइपुग्दा नपुग्दा अघि सुकिसक्छ त्यसको बोट। हामी पनि विश्वासीहरू जागृति हुनुको लागि खालि सम्मेलनै पर्खिरहेको छ, सम्मेलनै पर्खिरहेको छ। हामी चङ्गाइ हुनुको लागि चेतबहादुर खरेल नै पर्खिरहेको छ। हामीलाई त प्रभुको वचनले के भन्दछ यहाँ? चङ्गाइको वचन र रोप्नु न, पानी लगाउँदा प्रभुले वृद्धिपन दिनुहुन्छ। हालेलुया। जहिलेको तहिले पास्टरले आएर माथिबाट त्यो जसले आकाशको पानीबाट झर्छ अनि मात्रै म फलदायक हुन्छु भनेर रोक्छ नि, त्यसले कहिले पनि फल फलाउँदैन। उसले जहिले पनि टेपबाट पानी लिएर लगाएको लगाइ गर्नुहुन्छ। पास्टर पदम पाण्डेको घरमा जानुहोस् त, तपाईँले आन्टीले के गर्नुभएको रहेछ भने माथिबाट एउटा पाइप टाँगै डोर्याएर ल्याएर यत्रो यत्रो ग्यालनमा पानी राख्नु भएको छ। माथिबाट पानी परेन भने पनि नो प्रब्लम, पास्टरले प्रार्थना गर्दा पनि नो प्रब्लम, सेवा सम्मेलनमा गएन भने नो प्रब्लम, ठुलो ठुलो बाइबल स्कुलमा गएन भने नो प्रब्लम। वृद्धिपन कसैले पनि रोक्दैन, किनभने अब म माथिबाटको पानीलाई मात्रै होइन, म आफै नै पानी हाल्ने काम गर्छु, म आफै नै पानी हाल्ने गर्ने गर्छु। अर्काले घचाडेर बाइबल पढ्न हो, बाइबल पढ होइन, म आफै नै पढ्छु। जसले आफै पानी लगाउँछ नि त्यो मान्छेले आफैले वृद्धिपन देख्छ, वृद्धिपन देख्छ। तर हाम्रो यहाँ नेपालीको त बानी नै बिग्रेको छ। सम्मेलन भए पनि चर्चै नआउने, मलाई पनि सिट देऊ न हौ, सिट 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 देऊ न गाडीमा भन्दै आइपुगिहाल्छ। त्यही भएर म कहिले सेवा सम्मेलन लाँदिनँ। प्रायः जस्तो हाम्रो चर्चबाट सेवा सम्मेलन त्यति गएको छैन हामी, किनभने वृद्धिपन नि माथिको झरी पर्खिराख्ने मान्छेले नि वृद्धिपन कहिले पनि पाउँदैन। कसले पाउँछ थाहा छ? केही रोपिसकेपछि जमिनको भित्रको भित्र छ, तर उसले पानी लगाइराख्छ, उसले बाइबल पढिराख्छ, उसले प्रार्थना गरिराख्छ, उसले मनन गरिराख्छ, उसले उपवास बसिराख्छ, प्रभुको वचनलाई हङ्ग्राले पाङ्ग्रा निलेको जस्तै खाइराख्छ। त्यसलाई नै प्रभुले के भन्नुभयो? म वृद्धिपन दिनेछु। सबैले भन्नुहोस् आमेन। त्यो भएर मैले यहाँ खतरा प्रभुको वचन प्रचार गर्नु, मलाई पहिला पहिला लाग्थ्यो कि के भएर चाहिँ, कि त म पो प्रचार गर्नु जान्दिनँ कि मेरो प्रार्थना पो कम्ती भएको कि, त्यसको जिन्दगी त जहिलेको तहिले जहिलेको तहिले त्यस्तै देख्छु। म रोपौँला तर म पानी लगाउनु त सक्दिनँ नि त तपाईँलाई। म रोपौँला प्रत्येक आइतबार, तर म पानी लगाउनु त सक्दिनँ। पानी लगाउने काम तपाईँको। कसले चङ्गाइ फलेको देख्न चाहन्छ त्यसले नै पानी लगाउनु पर्छ। कसले आशिष पाउन चाहन्छ, वृद्धिपन पाउन चाहन्छ, त्यसले नै के गर्नु पर्दछ? पानी लगाउनु पर्दछ। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू को को हुनुहुन्छ? मैले अस्ति ज्ञान अङ्कलको घरमा गएको, मैले बोलेको वचन सुनिरहनु भएको रहेछ। मैले बोलेको वचन सुन्नुहोस्, वृद्धिपन हुन्छ भन्नु चाहेको होइन, तर के हो, प्रभुको वचन जब तपाईँको हृदयमा आउँछ नि, त्यसले वृद्धिपन ल्याएको चाहनुहुन्छ भने के गर्नुहोस् थाहा छ? परमेश्वरको वचनको पानी लगाइराख्नुहोस्, सुनिराख्नुहोस्। के गर्नुहोस्? प्रभुको वचनबाट मनन गरिराख्नुहोस्। तपाईँलाई केही पद आएन भने भजन सङ्ग्रह 23 त आउँछ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। केही कुरोको अभाव हुँदैन। पढ्नु जान्नुहुन्न, रिमोट त अहिले त जसले पनि जान्दछ। मैले हेरेको नपढेकोले पनि जान्दछ हौ अहिले त रिमोट त नि। बरु हामी जान्दैनौँ, कति घरमा गएर चलाउनु, बुढाबुढीले पनि जान्दछन्। कुनैको नाम आएन भने पनि तपाईँको पास्टर बाबुको नाम त थाहा छ नि होइन? युट्युबमा लगाएर हेर्नु। हालेलुया। किन थाहा छ? वृद्धिपनको लागि पानी चाहिन्छै चाहिन्छ, वृद्धिपनको लागि पानी चाहिन्छै चाहिन्छ। हेर्नुहोस् है, वृद्धिपनको लागि पानी चाहिन्छ। अनि अब चाहिँ के गर्नुहोस् भन्दाखेरि पास्टरले आएर मात्रै पानी खनाइदियोस् भन्ने नचाहनुहोस्।
तपाईँ आफै पनि प्रभुको वचनबाट पानी लगाउने काम गर्नुहोस्। सबैले भन्नुहोस् आमेन। कुन चाहिँ क्षेत्रमा तपाईँ वृद्धिपन चाहनुहुन्छ? हेर्नुहोस् है, मेरो सबभन्दा ठुलो वृद्धिपन चाहन चाहिने के हो थाहा छ? शान्ति हो। किन बिङ अ पास्टर जहिलेको तहिले शान्तिमा बस्न सकिन्छ भन्ने हुँदैन। एउटा आउँछ के बोकेर, अर्को आउँछ के समस्या लिएर, अर्को आउँछ के समस्या लिएर। आफ्नो घरको त ऊ पर छ समस्या त, अरूको समस्या सम्हाल्दा सम्हाल्दै समय गइसक्छ। तर म के गर्छु भने, म शान्तिमा वृद्धि हुन चाहन्छु भने शान्तिकै वचन निकालेर मैले पढ्नु पर्दछ। मैले त्यो वचनलाई घरिघरि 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 के गर्नुपर्दछ? प्रभुको वचनमा मनन गर्नुपर्दछ। तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ जहिले समस्याकै बारेमा मात्रै सोच्ने? यदि तपाईँ सोच्दै हुनुहुन्छ भने समस्या फल्छै फल्छ, किनभने समस्याको बिजनलाई समस्या पानी लगाउने बित्तिकै त फल्छै फल्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह गर्न चाहन्दछु। अनि अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, सुन्नुहोस् है। जस्तो उदाहरणको लागिलाई हेर्नुहोस् ल, उदाहरणको लागिलाई अहिले कतिवटा चर्चमा म जाने गर्ने गर्दछु, अनि खतरा परमेश्वरको वचन लिएर गयो, आशिष नै हुँदैन उनीहरूलाई। अनि मन लाग्थ्यो कि मैले त उपवास पो बसिन रहेछु कि, बसेको पनि हो, प्रार्थना पो गरिन रहेछु कि, प्रार्थना पनि गरेको, वचनमै खतरा थिएन कि, त्यो पनि हो। हेर्नुहोस् है, म परमेश्वरको वचन लिएर जान्छु। सबैले भन्नु त वचन, सबैले भन्नुहोस् त वचन। वचन लिएर गएँ, तर त्यो वचन, त्यो बिजन तपाईँले माटोमा रोपिदिइसकेपछि पानी लगाएन भने त्यो बिजनले फलाउन सक्छ? सक्दैन नि, होइन? हेर्नुहोस् है, कोही कोही बेला मेरो प्रचार तपाईँको लागिलाई परमेश्वरको वचनको बिजन रोप्ने काम हुन्छ होला, तर कोही कोही बेला रोप्ने काम हुँदैन होला, पानी लगाउने काम हुँदछ होला। तर म पानी लिएर आएर त्यो जमिनमा पानी लगाउने बित्तिकै जमिनमा केही छैन भने उमार्ने काम गर्छ र गर्दैन नि। त्यही भएर प्रभुको वचन चाहिँ राखिराख्नुपर्छ। त्यही भएर कलासीको मण्डलीलाई पाउलले के भन्दछ कि परमेश्वरको वचन तिमीहरूमा प्रशस्त होस्, किनभने जसकोमा प्रशस्त छ त्यसैमा परमेश्वरको वचनको पानीले उमार्ने काम गर्दछ। सबैले भन्नुहोस् आमेन। तपाईँ परमेश्वरको वचन मैले यहाँबाट तपाईँलाई जति नै खतरा वचन प्रचार गरेँ भने पनि नि पानी छैन भने त्यो बिजनले केही पनि गर्दैन, केही पनि गर्दैन। यसै कारणले गर्दा हालेलुया, प्रेज the lord, आमेन भन्नुपर्छ। तर के तपाईँ परमेश्वरको वचन घरमा गएर सुन्नुहुन्छ? हेर्नुहोस् है, रोप्छ टिभीको कुरा हेरेको हेरे हेरेको हेरे गरेर, अनि पास्टर बाबुले बोलेकोले त शान्ति भएन त, अलरेडी अशान्ति लोड गरेर आउनु भएको छ, अनि कताबाट शान्ति तपाईँलाई म दिनु सक्छु? यस कारणले गर्दाखेरि म तपाईँलाई आजको वचनबाट के कुरा बताउन चाहँदछु भने, तपाईँ बिरामी हुनुहुन्छ भने चङ्गाइको वचनलाई लिनुहोस्, चङ्गाइको वचन पढेको पढाइ गर्नुहोस्। कहिलेसम्म पढ्नुहोस्? जबसम्म वृद्धिपन आउँदैन। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, जो व्यक्तिले पनि नि, जसले पनि पानी पाएको छ नि, त्यो त फलदायक भएर नै छाडेको छ। आउनुहोस् त भजन सङ्ग्रह 1 अध्यायमा हामी जानेछौँ। भजन सङ्ग्रह 1 अध्यायमा, भजन सङ्ग्रह 1 अध्याय, 1 अध्यायको 3 पदले के भन्दछ? 2 पददेखि पढ्न चाहँदछु म। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, त्यो दिनरात उहाँको व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिँदछ। आमेन। हेर्नुहोस् है, जसले खोलाको किनारमा रोपिएको बोट हुन्छ नि, त्यसको जराले गएर पानी पाउँछ, अनि जुन जराले पानी पाउँछ, बाइबलले के भन्दछ? आफ्नो ऋतुमा, समयमा त्यसले फल फलाउनेछ, सिजनमा फल फलाउनेछ। सिजन नहुँदाखेरि प्रभुले त्यसलाई के गर्नुहुन्छ? पात झर्नु दिनुहुन्न। यहाँ बाइबलले के भन्छ? तल त यहाँ बाइबलले के भन्दछ? अनि जसको पात कहिले ओइलाउँदैन, नओइलाउने जिन्दगी तपाईँ र मैले पाउन चाहन्छौँ भने नि परमेश्वरको वचनको पानी लगाइराख्नुपर्छ हामी। सबैले भन्नुहोस् आमेन। यहाँ पनि यो बोटले पनि के गरेको छ? पानी पाएको छ।
पानी पाएको फलले फल, पानी पाएको रुखले फल फलाउँछ। यदि फल फलाएन, सिजन होइन भने पनि त्यसले पात कहिले पनि ओइलाउँदैन। सबैले भन्नुहोस् आमेन। त्यति मात्रै होइन, जसको जराले पानी पाएको छ नि, बाइबलले के भन्दछ, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। किनभने त्यसले पानी पाएको छ नि त। केमा पानी पाएको छ? रोपिएको कुरा, जरामा पानी पाएको छ। यर्मिया 17 अध्यायमा जाउँ त हामी। यर्मिया 17 अध्यायको 7 र 8 पदमै पढ्न चाहँदछु। यर्मिया 17 अध्यायको 7 र 8 पद पनि म तपाईँलाई पढ्न चाहँदछु। 7 पदले यसरी भन्दछ, तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपिएको, सबैले भन्नु पानीको किनारमा। हेर्नुहोस् है, पानीको किनारमा रोपिएको बोट जस्तो। पानीको किनारमा के हुँदछ? पानी हुँदछ। अनि पानी जराले जब पानी भेटाउँदछ तब बाइबलले के भन्दछ? रुख जस्तै हुनेछ जसको आफ्नो जरा खोला, जराहरू खोलाको किनारसम्म फिजिएको हुन्छ। गर्मी हुँदा त्यो डराउने छैन। समस्या आउँदा को डराउँदैन थाहा छ? जसको जरा प्रभुको वचनमा गाडिएको छ। यदि समस्यामा डराउने मान्छे हो भने त्यसलाई म मजाले भन्न सक्छु कि उसको जरा राम्रो छैन। यदि जरा छ भने पनि उसको जराले परमेश्वरको वचनको पानी पाएको छैन। किनभने बाइबलले भन्दछ जस्तै गर्मी भए तापनि त्यो डराउँदैन। किन डराउँदैन? किनभने आफ्नो जराहरू चाहिँ खोलाको किनारसम्म फिजाएको हुँदछ। अनि बाइबलले भन्दछ त्यसको पातहरू सधैँ हरियो हुन्छन्, खडेरीको समयमा त्यसलाई केहीको चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। मैले तपाईँलाई के भने भजन सङ्ग्रह 1 अध्यायबाट, जसको खोलाको किनारमा रोपिएको छ उसले सिजनमा फल फलाउँछ, उसले उन्नति पाउनुबाट रोक्दैन। भजन के अरे यर्मिया 17 अध्यायको 7 र 8 पदले के भन्दछ? खडेरीको समयमा, गर्मीको समयमा ऊ डराउँदैन, खडेरीको समयमा त्यसले चिन्ता गर्दैन। अनि बाइबलले के भन्दछ? त्यसले फल फलाउन कहिले चुक्दैन। सबैले भन्नु आमेन। मैले जसरी भने तपाईँलाई, जसरी एउटा स्त्रीले नानी जन्माउनुका लागिलाई गर्भमा भएको बीजनलाई पानी चाहिन्छ, प्रभुको वचन जो तपाईँमा रोपिएको छ त्यसलाई पनि पानी लगाउने काम गर्नुहोस्, पानी लगाउने काम गर्नुहोस्, पानी लगाउने काम गर्नुहोस्। के गर्नुहोस्? घरिघरि बाइबल गएर पढेको पढाइ गर्नुहोस्, घरिघरि पढेको पढाइ गर्नुहोस्। मेरो सबभन्दा एउटा राम्रो बानी मेरो म आफैलाई के लाग्छ भने म वचन मनन गर्न सक्छु। मेरो सबभन्दा राम्रो बानी के हो भने म वचन मनन गर्न सक्छु। अनि म वचन मनन गर्दाखेरि कोही बेला के गर्छु भने म सिरानीको छेउमा राख्छु, किनभने म 12 बजी राति पनि त्यो मनन गरेर गरिरहेको बेलामा सुतेको समयमा प्रभुले 12 बजी राति पनि त्यो वचनबाट प्रकाश दिनुहुन्छ। अनि म लेख्न थाल्दछु। जब म त्यही कुरोबाट हेर्नुहोस् है, जस्तो उदाहरणको लागिलाई कसै मान्छेले नि खम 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 खाने मान्छे नि बलियो र स्वास्थ्य हुँदैन। हेर्नुहोस् है, जो मान्छेले गरम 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 खाइरहेको छ नि त्यो मान्छे स्वास्थ्य हुँदैन। तर जो मान्छेले मुखमा नि एक गाँसलाई पनि 1 मिनट लगाएर चबाइराख्छ, चबाइराख्छ, चबाको चबाई चबाको चबाई चबाको चबाई गर्छ नि, त्यो मान्छेले के गर्छ थाहा छ? त्यो खाएकोले उसलाई कार्बोहाइड्रेट हुन्छ, खाएकोले भिटामिन हुन्छ। तर जसले सुइत्तै खान्छ सुइत्तै निल्छ नि, यो भन्न त चाहदिनँ म, टोइलेटबाट पनि त्यस्तै निस्किन्छ, किनभने उसले चबाएको छैन नि त। प्रभुको वचनलाई पनि चबाउनु पर्छ। सबैले भन्नुहोस् आमेन। कतिजना मान्छेलाई अशान्ति छ, जहिले भन्छ मलाई अशान्ति नै भयो, अशान्ति नै भयो। प्रभुको वचनले के भन्दछ? संसारले दिने शान्ति होइन, संसारले चोरी लाने शान्ति होइन, म तिमीहरूलाई यस्तो शान्ति दिनेछु जो संसारले चोरेर लानु सक्दैन। यो वचनमा मनन गर्नुहोस् न, राखेर अशान्ति हुँदाखेरि पनि प्रभु तपाईँको वचनले भनेको छ, तपाईँले मलाई पर्फेक्ट शान्तिमा डोर्याउनु हुनेछ। तर तपाईँलाई थाहा छ पर्फेक्ट शान्तिमा डोरिनुको लागि के गर्नुपर्दछ? भन्छ के अरे यशायाह 26:23 भन्छ, यो मेरो नोटमा थिएन। बाइबलले भन्दछ जसको मन परमेश्वरमा अडिएको हुन्छ परमेश्वरले त्यसलाई शान्तिमा डोर्याउनु हुनेछ।
यहाँ पनि कन्डिसन छ। शान्तिमा डोरिन चाहने भने हाम्रो मन प्रभुमा अडिनु पर्यो। हाम्रो मन विराममा होइन, हाम्रो मन, हाम्रो सोचाइ चाहिँ अभावमा होइन, हाम्रो सोचाइ चाहिँ यो सुध्रिएको छैन, त्यो सुध्रिएको छैन भन्ने कुरोहरूमा होइन। तर जब हाम्रो सोचाइ चाहिँ प्रभुमा अडिन्छ नि, प्रभुले के गर्नुहुन्छ? त्यसलाई शान्तिमा लिएर जानु चाहनुहुन्छ। को को चाहनुहुन्छ तपाईँको के अरे चङ्गाइमा वृद्धिपन आएको? को को चाहनुहुन्छ? चाहनुहुन्छ? कसको आशिष आर्थिक कुराहरूमा वृद्धिपन आएको चाहनुहुन्छ? सबै चाहन्छु हामी। को कोलाई घर किन्नु मन लागेको छ? कोही नउठाए पनि म चाहिँ उठाइहाल्छु। तर के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, कतिजना मान्छे के गर्छ भन्दाखेरि एकचोटि दसवांश, एकचोटि दसवांश हाल्छ, एकचोटि दसवांश हाल्छ, एकचोटि भेटी छर्छ, अनि उनीहरूले भन्छ आएन त पास्टर बाबु, तपाईँले त ढाँटेको रहेछ, फलेन त, यो त गाडेको गाडै भएछ। गाड्नु मात्रै सीमित होइन। जब तपाईँ अर्को बार दिनुहुन्छ नि, तपाईँ त्यसलाई पानी लगाउँदै हुनुहुन्छ। जब तपाईँ अर्को बार दिँदै हुनुहुन्छ नि, पानी लगाउँदै हुनुहुन्छ। जब अर्को बार दिनुहुन्छ नि, पानी लगाउँदै हुनुहुन्छ। त्यही भएर बाइबलले के भन्छ भने हामीले दिएको छरेको छर्दा मात्रै प्रेज the Lord, hallelujah, आमेन भनेको छैन यहाँ बाइबलले। छर रोप, पानी पनि त लगाऊ, अनि वृद्धिपन प्रभुले दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। आज तपाईँ के कुरो वृद्धिपन भएको चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ शान्ति वृद्धिपन भएको? शान्तिको वचन लिनुहोस् र शान्तिको वचन बिजनलाई नै पानी लगाएको लगाइ गर्नुहोस्। डर यति डराउँछ विश्वासीहरू है, यति डराउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, डरलाई पानी नलगाउनुहोस्। तपाईँले देख्नुहुन्छ अयुबको जीवनमा डर भएको कारणले गर्दा डरमा पानी लगाएको लगाइ गर्यो। अनि बाइबलले के भन्दछ? जे जेदेखि म डराएँ त्यो त्यो मेरो जीवनमा हुन आयो। एक दिन डराएको मान्छेको जीवनमा विनाश आउँदैन, तर मान्छे डराएर त्यही डरमा बसेको बसै बसेको बसै गर्छ नि, किनभने त्यसले पानी लगायो नि त उम्रिन त उम्रिनै पर्छ नि त डरको कुरोहरू त। यस कारणले गर्दाखेरि आजको वचनबाट म तपाईँलाई बताउन चाहन्छु, जो मान्छेले पनि, सबैले भन्नुहोस् त, रोप्ने, सबैले भन्नु त, रोप्ने, पानी लगाउने, वृद्धिपनको समय। हेर्नुहोस् है, अब बिरामी हुनुहुन्छ भने चङ्गाइको वचन हृदयमा रोप्नुहोस्। रोपेर आमेन हालेलुया प्रेज the Lord मात्रै होइन, पानी लगाउने काम गर्नुहोस्, पानी लगाउने काम गर्नुहोस्। तपाईँ भन्नुहुन्छ होला पास्टर विनय, तपाईँ आर्थिक अवस्थामा कम्ती कमाइ छ र पनि तपाईँ त आशिषित जीवन जिइरहनु भएको छ। मेरो कम्तीबाट पनि तपाईँलाई थाहा छ, चर्चकोबाट होइन, चर्चकोबाट म के अरे चर्चकोबाट भनेको छुइनँ मैले, मेरो कम्ती कमाइबाट पनि म दुईजना प्रभुको दासलाई, टिडी जेक र स्टेफेन फर्डीको सेवकाईलाई एभ्री महिना म 40-40 डलर छर्छु, एभ्री महिना म छर्छु। किनभने बाइबलले के भन्दछ भन्दाखेरि जब परमेश्वरको वचन आउँछ, आउनुहोस् न हामी पढौँ न ल, यो पदलाई पढेको फाइदा छ। यशायाह 55को 11, 10 र 11 पद पढौँ त हामी। यशायाह 55को 10 र 11 होइन, 9-10 नै पढौँ।